यस्तो गरेर स्वाट चाहिँ काँधमा। अन्त जङ्गल जङ्गलमा पनि सुन्तला छ है गाइस, सुन्तला यहाँ छ, सुन्तला उस त्यहाँ छ सुन्तला। यी
हावा सरर आइरहेछ।
23 फिटको मैले काटिदिएको थिएँ, यो चारवटा काटिदिएको थिएँ यो पार्लिङ चाहिँ। अब आज काम गर्नुपर्ने हुन्छ। मेरो गाडी यहाँ छ, ट्रकमा मैले ढुङ्गो बोकिरहेको छु अहिले।
कहिले कहिले केरा झरेर पनि सबै कमिलाले खाइसकेको छ।
यो धारामा चाहिँ पहिले हामी केटाकेटी हुँदाखेरि झुन्डेर पनि भेट्दैन थियौँ कि, भनेपछि कति मलाई अहिले त कुमकुम रहेछ। कसले बुक चाहिँ यहीँ छोडेर गएछ क्या। अहिले स्कुल बिदा छ होइन, यहाँ थिएँ मैले यहीँ राख्दै। पब म्यारेली शिवजीको प्रसाद यो हो क्या 5 कक्षाको रुम पहिले हामी पढ्दाखेरि। भाइ मलाई कारवाही हुनु पऱ्यो, म चाहिँ स्कुलमा गेट कटेर गेटबाट पसेको छु। रहेछ त विद्यार्थीहरू पढ्दै गर्दा झऱ्यो भने त खत्तम हुने रहेछ। Hello everyone, welcome back to my YouTube channel. र आज हामी जङ्गल तिर आइरहेको छौँ। हसिन पसिन भएर हामी चाहिँ अहिले जङ्गलमा खाँबो काट्दैछौँ। अनि हामीले चाहिँ 3-4वटा खाँबो काटिसकेको छौँ। यो जमानामा ढलेर पनि यस्तो भइसकेको काठ चाहिँ हामीले काट्दैछौँ। अब अलिअलि ताछेर लानुपर्ने हुन्छ। एउटा आपा लिएर गइसक्नु भएको छ, अनि यता त्यहाँ एउटा काटेको छौँ, यता मुनितिर। अनि यो बोकेर हामीले यहाँ निकालेको। अनि अझै काट्नुपर्ने हुन्छ हामीले। भ्याल्सी भ्याल्सी भन्छु, भ्याल्सी भन्छ न केटा थियो उसलाई, मान्छे अडाउनेलाई यस्तोमा अडाउने के तेर्सो। हामीले भ्याल्सी पनि काटेको छौँ, तल तास्नु बाँकी छ। अनि यहाँ चाहिँ पुरा जङ्गल हो के, पुरै जङ्गल छ होइन। अनि आज चाहिँ खतरा दिन खुलेको छ, दामी घामले पनि आज पोलिरहेको छ। तर अहिले चाहिँ हामी उज्यालोमै छौँ। एउटा अझै काट्नु बाँकी छ, एउटा सुकेर बसिरहेको छ। चेन्सो मेसिन लिएर आएको छु, अहिले ढाल्नु पर्ने हुन्छ यसलाई पनि। यहाँ तल छ, पुरै सुकेर बसिरहेको छ। अनि यता भिर छ कि, म चाहिँ माथि बसिरहेको छु। अनि दामी भ्यू देखिरहेको छ है। अनि नेचुरल साउन्ड आइरहेको छ कि यहाँ मुनि सल्लाह घारी छ होइन। अनि यो क्याउ क्याउ गरेर कोइली कराइरहेको छ, कोइली के भन्छ। अनि यो चाहिँ हाम्रो जङ्गल हो। अनि मैले यहाँ मेसिन यहाँ अघि खाँबो गाडेर मैले छोडेको छु, मैले निकालेको पनि छैन, लिएर निक्लिनु पऱ्यो। यहाँ छ यो, यसलाई चाहिँ म एकै हातले काँधमा हाल्छु है त, यस्तो गरेर स्वाट चाहिँ काँधमा। अनि यिनीहरू पनि लानुपर्ने हुन्छ होइन, त्यतातिर पनि छ खाँबो। यता मुनि माथितिर पनि काटेको छौँ। जङ्गल सफारी यहाँ माथि चाहिँ भाइले काट्दैको छ, माथि काट्दैछ। केटा चाहिँ एकदम टकरा छ है, पुरा यहाँनिर झ्याम्की झ्याम अहिले खाँबो हान्दैछ। कति वर्ष पुगिसक्यो केटा? 15 वर्षमा यसले यता यता खाँबो बोकेर काट्छ है। केटा एकदम इनर्जेटिक छ, हामीभन्दा दह्रो छ। अनि खाँबो झ्याम्की झ्याम हान्दैछ यसले चाहिँ यहाँनिर। आज सबै खाँबो पुर्याउनु पर्नेछ। अनि लगभग लगभग हामीले तिन चारवटा, तिन चार, उहाँ दुईवटा तिनवटा पाँचवटा खाँबो चाहिँ हामीले काटिसकेको छौँ। अब एउटा खाँबो काट्नु बाँकी छ होइन। ल मैले खुकुरी कहाँ छोडेँ, दाब त यहाँ छ त। पानी यहाँ माथि होइन केटा। अन्त जङ्गल जङ्गलमा पनि सुन्तला छ है गाइस, सुन्तला यहाँ छ, सुन्तला उस त्यहाँ छ सुन्तला। यी जङ्गलमा पनि सुन्तला ल्याएर रोपिदिनु भएको रहेछ कि, अनि बढ्दैछ होइन सुन्तला। अघि यहाँ पनि खाँबो, यो ढलेको रुखलाई पनि खाँबो गाडेर उखमा पर पुर्याइदिएको छु मैले। यहाँ कहाँ अघि देख्दै थिएँ मैले, ए यहाँनिर।
अहिले चाहिँ हामी यहाँ आएर बसिरहेको छौँ। अनि म चाहिँ बिचरा चाहिँ हावा राम्रो आइरहेछ, घाम पनि लागिरहेको छ होइन। यतातिर यस्तो बादलहरू देखिरहेको छ। हावा सरर आइरहेछ अहिले पनि। अनि यहाँ तल फुल यस्तो गोलो देखिरहेको छ। यता सुन्तला बुद्ध चित्रहरू छ। अनि उहाँ पारीतिर हिमाल देखिन्छ है सिजनमा, अहिले चाहिँ देखिँदैन। अनि हामी यहाँ बसिरहेको छौँ।
अहिले चाहिँ।
यो चाहिँ हाम्रो बन्दै गरेको अहिले कुखुराको खोर हो। अस्ति मैले आएर यो काठहरू काटेर छोडेको थिएँ यो, अनि यहाँ आपाले बनाइसक्नु भएछ। अनि म चाहिँ हिजो आइपुगेको। अनि हामीले अस्ति काटेको खाँबोहरू पनि यही हो। अनि आज चाहिँ यहीँ गारो लाउनु सुरु हुँदैछ होइन। यहाँ अहिले गारो लगाएर अब बनाइसक्नु पर्ने हुन्छ। यहाँ दुई पात च्यादर पुगेन छ कि अस्ति मैले मिस्टेकली नापेछु, अनि आपाले गाली गर्दै गर्नुभएको थियो। अनि थोरै च्यादर आएछ, अब दुई पात जति च्यादर पुगेको छैन। अब दुई पात च्यादर ल्याएर त्यसपछि अनि फुल गर्नुपर्ने हुन्छ। तर फेरि म भोलि गइहाल्नुपर्ने हुन्छ। आज कति काम गर्नु भ्याइन्छ, अनि भोलि गइहाल्छु, त्यसपछि फेरि कोही ल्याउँछु थाहा छैन। अनि म आएँ भने आएँ, आएन भने आपाले बनाउनुहुन्छ। अनि यो पुरै लामो छ कि मैले यो कति फिटको भन्दाखेरि 22.5 फिट, 22.5 फिट झन्डै 23 फिटको मैले काटिदिएको थिएँ। यो चारवटा काटिदिएको थिएँ यो पार्लिङ चाहिँ। अब आज काम गर्नुपर्ने हुन्छ। मेरो गाडी यहाँ छ, चट्ट ट्रकमा मैले ढुङ्गा बोकिरहेको छु अहिले।
यहाँ चाहिँ कहिले कहिले केरा झरेर पनि सबै कमिलाले खाइसकेको छ। यस्तो मिठो सेन आइरहेको छ। मैले यहाँनिर राखिदिएको छु, सब कुहिएछ। आज रोस्ट खाने भनेर रोस्ट चाहिँ यहाँ पोल्दैछौँ हामीले। एउटा कुखुरा काटेर चट्टसँगले ब्रोइलरलाई रोस्ट बनाउँदैछौँ। अब अहिले खानुपर्ने हुन्छ अचार सचार घोटेर।
खतरा घाम लागिरहेछ अहिले चाहिँ। यो मसँग खेलिरहेको छ। आइज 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 आइज। लाटा चर्ने हो त। म चाहिँ यहाँ सफा गर्दैछु होइन। यसले चाहिँ यहाँनिर मलाई पछ्या पछ्याइ गर्छ क्या, पुरै लाटा छ क्या। तँलाई यसलाई त तल गाड घरबाट ल्याएको है यता गाउँतिर। यिनीहरूलाई चाहिँ तल यो खोइ के खालको कुखुरा हो कि हबड हो कि के हो होइन। अनि न्याउरीले खाँदै खाँदै गरेर ल्याएको, यतातिर भइसक्यो यहाँनिर, त्यही भएर लाटो लाटो छ क्या। यिनीहरूले त बजार लागेर मलाई पछिरहेको छ कि। मधेसीहरूले बेच्नु ल्याउँछ नि, गाईमा बेच्नु ल्याउँछ नि त्यो। यिनीहरूलाई चाहिँ कस्तो ठगेको थियो कि, कालो मेहेन्दी लगाएर ल्याएको रहेछ। अनि मन पराएन हाम्रो नानाले किनिहाल्नु भयो, भरे भन्दा ठगेको रहेछ, मेहेन्दी हालेर झिलिमिली पारेर ल्याएको रहेछ। त्यही भएर यिनीहरूले सब अहिले बढेपछि यस्तै यहाँ यसको अझै यहाँ एकछिन बस, यसको टाउकोमा छिर्मी रहेछ अझै, यो मेहेन्दी हालेको अहिले सेतो आयो।
अब अहिले भात खाइँदैन होइन र?
म त खाँदिनँ,
खाइँदैन होइन त? ए के खायो हौ सर्काउला? पिरो भएको बेला डिउ पो खान्छ, पानी पो खान्छ, डिउले झन् सर्काउँछ,
के हुन्छ त अनि।
सर्काउँछ के? यो त थोरै हाँसो त गर्छ। अस्ति नै बुवा र म उठेर न हिँड्नु न बस्नु भएको छौँ, अनि मरि नै सक्यो। के गर्नु के गर्नु, केले पो सर्कायो खानालाई? भाग भाग लिएर बसेर खानु पनि थाल्यौँ, सर्काइहाल्यो यसलाई। अनि मान्छे त फर्किँदैन, गइ नै सक्यो। म त उठिन्जाल गइसकेको थिएँ। अनि र त बुवाले अनि अलिक बिस्तारै खा भन्छ जहिले।
अहिले चाहिँ म डुकुर्जुम हाम्रो स्कुल अर्थात् मेरो माउलो गाउँमा छु। अनि म चाहिँ कपाल काट्नु आएको। यो माइला मामाको घर हो। अनि यो धारा, यो धारामा चाहिँ पहिले हामी केटाकेटी हुँदाखेरि झुन्डेर पनि भेट्दैन थियौँ कि, भनेपछि कत्रो थियौँ होला। यहाँनिर टेकेर, यहाँ टेकेर त्यसपछि यहाँ झुन्डेर यहाँको पानी खान्थ्यौँ स्कुल पढ्दाखेरि। अहिले त कुमकुम रहेछ। कसले बुक चाहिँ यहीँ छोडेर गएछ क्या। अहिले स्कुल बिदा छ होइन, यहाँ थिएँ मैले यहीँ राख्दै। अनि यस्तो रहेछ होइन कक्षा कोठा चाहिँ। अनि आजकलको बुकहरू चाहिँ सरकारी स्कुलमा पनि यस्तो रङ्गिन बोर्डिङको जस्तो आउनु थालेको रहेछ। मलाई यादै थिएन, हामीले पढ्दा सादा हुन्थ्यो। सुन्तला बगान छ यहाँ चाहिँ, यहाँनिर बब म्यारीली शिवजीको प्रसाद। हामी पढ्दै बनेको थियो यो चाहिँ, यो भर्खर बन्दै थियो होइन, बनिसकेको थियो पनि, प्रायः सबै बनिसकेको थियो यो स्कुल। हामी यो चाहिँ थपेको पछि हाम्रो कक्षा कोठा कुन थियो भन्दाखेरि 5 कक्षामा पढ्दाखेरि यो हो क्या, 5 कक्षाको रुम पहिले हामी पढ्दाखेरि पहिले पढेको स्कुलहरू फर्स्टमा बनेको यो स्कुल हो। अनि यस्तो डेन्जर हालेको रहेछ खतरा लक चाहिँ। तर यहाँ चाहिँ बेजत यस्तो पो हान्दैछ क्या, यो के अरे च्यादरको काँटी पो हान्दैछ। अनि यस्तो कम्पाउन्ड हालेको रहेछ, पस्नुपर्छ कि क्या हो, यस्तो बनाएर रहेछ है। यहाँ फुल रोपेको रहेछ।
पस्यो भने गाली गर्छ होला, यहाँ टेकेर पस्दिन्छु म, जेसुकै होस्। ल है, हाम्रो स्कुलको प्रशासनले मलाई कारवाही गर्नु पर्ने यतिको रहेछ होइन गेट। म नागेर यहाँ आएँ यो गेटबाट है, मलाई कारवाही हुनु पऱ्यो। म चाहिँ स्कुलमा गेट कटेर गेटबाट पसेको छु, मलाई अब के कारवाही गर्नुहुन्छ होइन, इलिगली भयो नि त। यहाँ गेटमा ताला लागेको रहेछ, त्यही भएर म चाहिँ होचो रहेछ, कटिदिएर यहाँ स्कुलमा पसिरहेको छु। मलाई हेर्नु मन लागेको थियो त्यही भएर। अनि यो नाम चेन्ज भएकै छैन रहेछ अहिलेसम्म, श्री युवा निमावि, श्री युवा निम्न माध्यमिक विद्यालय डुकुर्चुङ। यो पढ्नुलाई पहिले कति गाह्रो हुन्थ्यो क्या। श्री युवा निमावि, श्री युवा पहिले निमावि थिएन जस्तो लाग्छ। हो, श्री युवा प्रावि विद्यालय डुकुर्चुङ थियो, पछि निमावि भएर रहेछ। ए यस्तो रहेछ। हामी पहिले खुब भलिबल खेल्थ्यौँ यो स्कुलको ग्राउन्डमा। अनि कम्पाउन्ड हालेको रहेछ अहिले यसरी। अनि यहाँनिर चाहिँ हिलटेक हुन्थ्यो क्या, हिलटेक राखेको थियो। भनेपछि कत्रो थियो रहेछ, यत्रा थियो जस्तो लाग्छ हिलटेक। यो हिलटेकमा हामी पसेर खेल्थ्यौँ। केटाकेटी भएको केटाकेटी नि हो, सूचना पनि बोर्ड रहेछ यहाँनिर। अनि यो स्कुल चाहिँ नयाँ बनेको पछि, अनि माथि पनि बनेको नयाँ दुईवटा छ। जस फुल रोपेको रहेछ। यहाँ चाहिँ रोड छ। अनि यो स्कुल भयो फेरि। तर यहाँ त के हो यार, चर्की छ त। ए पुरै जानु लागेको रहेछ यो। ल यति त फुटेर झर्नु लागेको छ त। यो त डेन्जर रहेछ त, विद्यार्थीहरू पढ्दै गर्दा झऱ्यो भने त खत्तम हुने रहेछ।